दर्शकवृन्द नमस्कार। एका बिहानै रामेछापबाट आयो नसोचेको खबर। दर्शकवृन्द, क्षतिपूर्तिको मागमा रामेछाप प्रशासन घेराउ, असुर ग्यास र हवाई फायरपछि अवस्था तनावग्रस्त। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले कार्यतालिका फेर्दै सिमराबाट राजधानी फर्किए। T20 विश्वकपमा नेपालले आज इटालीसँग खेल्दै। दर्शकवृन्द, भाडा घटाउने सरकारको तयारी, विद्युतीय सार्वजनिक यातायात प्रयोग गर्नेलाई खुसीको खबर। दर्शकवृन्द, धनगढीबाट राजसभा चुनावी सभा बालेन रविले सम्बोधन गर्ने, राजसभा सभापति लामिछाने पोखरामा। दर्शकवृन्द, तिलौराकोटमा ऐतिहासिक बौद्ध संरचना फेला र एउटा व्यक्तिले देश बनाउने भए पहिले नै राजा महाराजाले बनाइसक्ने थिए, सभापति गगन थापाको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, रामेछापको मन्थलीबाट आयो नसोचेको खबर। दर्शकवृन्द, मन्थली नगरपालिका 6 मा मङ्गलबार भएको बस दुर्घटनामा ज्यान गुमाएको मृतक परिवारले उचित क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय रामेछाप घेराउ गरेका छन्। प्रदर्शन उग्र बन्दै गएपछि प्रहरीले असुर ग्यास प्रहार गर्नुका साथै हवाई फायर गरेको छ। दर्शकवृन्द, बुधबार साँझ जिल्ला प्रशासन कार्यालय अगाडि भेला भएका मृतक तथा घाइतेका आफन्तले कार्यालयको मूल गेटमा धक्का दिएपछि प्रहरीसँग ठेलाठेल भएको थियो। गेट तोडफोडको प्रयास भएपछि स्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै प्रहरीले 3 राउन्ड असुर ग्यास र 1 राउन्ड हवाई फायर गरेको जनाएको छ। घटनापछि प्रदर्शनकारी झन आक्रोशित बनेका छन्। बुधबार साँझ अबेरसम्म बसेको सर्वपक्षीय बैठकमा पनि क्षतिपूर्तिको विषयमा सहमति जुट्न सकेन। बस सञ्चालक कम्पनी पूर्वी अर्नीको यातायात प्रणालीको प्रतिनिधि बैठकमा अनुपस्थित भएपछि निष्कर्षमा पुग्न नसकिएको प्रशासनले जनाएको छ। दर्शकवृन्द, यसअघि सहमति नजुटेपछि मृतकका आफन्तले बुधबार बिहानैदेखि मन्थली नगरपालिका 6 को आकाशी र भैँसेश्वर क्षेत्र हुँदै जाने मन्थली खुर्को सडक अवरुद्ध गरेका थिए। सडक अवरुद्ध हुँदा सवारी आवाजात पूर्ण रूपमा प्रभावित भएको थियो। काठमाडौँबाट मन्थली खुर्कोट हुँदै पुष्पलाल राजमार्ग रामेछापको शीर्षे डाँडे भएर ओखलढुङ्गातर्फ जाँदै गरेको बा प्र 01005 ख 9975 नम्बरको पूर्वी अर्नीको यातायात प्रणालीको यात्रुवाहक बस मङ्गलबार बिहान करिब 10:40 बजे मन्थली नगरपालिका 6 स्थित बेनीघाट पुल नजिक अनियन्त्रित भई सडकबाट खसेर तामाकोशी नदीमा डुबेको थियो। दुर्घटनामा 12 जना घटनास्थलमा मृत्यु भएको थियो भने चालकसहित 8 जना घाइते भएका छन्। दर्शकवृन्द, घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। केही यात्रु अझै बेपत्ता रहेको आशंका गरिएको छ र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। मृतक परिवारले प्रति मृतक 25 लाख रुपियाँ क्षतिपूर्ति, घाइतेको सम्पूर्ण उपचार खर्च तथा दीर्घकालीन पालन पोषणको व्यवस्था गर्नुपर्ने माग राखेका छन्। तर बस सञ्चालक कम्पनीले यातायात व्यवस्थापन ऐन अनुसार बिमाबाट 5 लाख रुपियाँ, क्रिया खर्च बाबत 50,000 रुपियाँ र कम्पनीका तर्फबाट थप प्रति मृतक 33,000 रुपियाँ उपलब्ध गराउने प्रस्ताव गरेको छ। उक्त प्रस्ताव पीडित पक्षले अस्वीकार गरेको छ। साथै दर्शकवृन्द, स्थिति निकै नै तनावग्रस्त देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी निर्वाचन लक्षित आफ्नो पहिलो चुनावी सभा सुदूरपश्चिमको धनगढीमा गर्ने भएको छ। पार्टी प्रवक्ता प्रतिभा रावलका अनुसार फागुन 6 गते धनगढीको पशुपति टोलमा वृहत सभा आयोजना गरिनेछ। दर्शकवृन्द, सभामा पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह उपस्थित हुनेछन्। साथै पार्टीको उपसभापति स्वर्णिम वाग्ले र डिपी अर्याल पनि कार्यक्रममा सहभागी हुने जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले चुनावी प्रचार क्रममा बुधबार पर्यटकीय राजधानी पोखरा आइपुगेका छन्। कास्कीका तीनवटा क्षेत्रको प्रतिनिधित्व गर्ने गरी उनी क्रमशः बेगनासताल, हेमजा र पृथ्वीयोग आयोजित भेलामा सहभागी भएका छन्। गाडीबाटै ओहोर दोहोर गरेका लामिछानेले मतदातालाई विश्वास दिलाउँदै भने, एकपटक विश्वास गरिदिनुहोस्, काम गर्न सकेनौँ भने अर्को पटक भोट माग्न आउँदैनौँ। राजसभा कार्यकर्ता तथा लामिछाने समर्थकहरूले रवि दाई हाई हाई गर्दै नारा समेत लगाएका थिए। सबै क्षेत्रमा उनीहरूको बाक्लो उपस्थिति थियो। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राजसभा सभापति लामिछानेले कास्कीका तीनवटै क्षेत्रका आफ्ना उम्मेद्वारको जिम्मा लिने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। राजसभाले फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 1 मा खड्कराज पौडेल गणेश, कास्की 2 मा उत्तम पौडेल र 3 बिना गुरुङलाई उम्मेद्वार बनाएको छ। उनले आफ्ना उम्मेद्वारलाई जिताउन तथा समानुपातिकतर्फ भारी सिट ल्याउन घन्टी चुनाव चिन्ह मतदान गर्न मतदाता समक्ष आग्रह गरेका छन्। यसैगरी उनले अब भाषणले होइन परिणामले जित्नु पर्छ भनी जोड दिएका छन्। मुलुकमा शिक्षा, स्वास्थ्य र स्थानीय पूर्वाधार व्यवस्थित हुन नसक्दा नेपाली जनताले दुःख पाएको उल्लेख गर्दै राजनीतिलाई कमाउने नभई सेवा गर्ने माध्यम बनाउनु पर्ने बताएका छन्। लामिछानेले भने घन्टी परिवर्तन सङ्केत हो, अब नेपालमा नयाँ पुस्ताले नेतृत्व गर्ने समय आएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आइसिसी T20 विश्वकप क्रिकेटको दोस्रो खेलमा नेपालले आज इटालीसँग खेल्दैछ। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको नेपाल दोस्रो खेलमा जित निकाल्ने लक्ष्यका साथ मैदानमा उत्रिनेछ। नेपाल र इटालीको खेल मुम्बईको वानखेडे स्टेडियममा दिउँसो 3:15 बजे सुरु हुनेछ। यसअघि गएको आइतबार भएको पहिलो खेलमा इङ्ल्यान्डले दिएको 145 रनको लक्ष्य पछ्याएको नेपालले 4 रनले चुकेको थियो। अघिल्लो विश्वकपमा दक्षिण अफ्रिकासँग नेपाल 1 रनले पराजित भएको थियो। यसअघि दुईपटक विश्वकप खेलेको नेपाल समूह चरणभन्दा माथि जान सकेको छैन। नेपाल लगातार रोहित कुमार पौडेल कप्तानमा विश्वकप खेल्दैछ। विश्वकप समूह सीमा रहेको नेपालले इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गरेको हो। दर्शकवृन्द, समूह सीमा नेपालसहित दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इङ्ल्यान्डसँगै स्कटल्यान्ड र इटाली छन्। बङ्गलादेशले भारतमा विश्वकप खेल्न अस्वीकार गरेपछि आइसिसी वरीयताका आधारमा स्कटल्यान्डले अवसर पाएको हो। विश्वकप खेल्ने नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह एरी, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। विश्वकप क्रिकेटमा इटालीले पहिलो पटक खेल्दैछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले विद्युतीय सवारी इभीको भाडा दर 10%सम्म घटाउने तयारी गरेको छ। विभागले यस विषयमा आन्तरिक छलफल अघि बढाएको जनाएको छ। हाल डिजेल बसको भाडा दर निर्धारण गरिए पनि इभी बसको भाडा दर स्पष्ट रूपमा कायम नभएको भन्दै नयाँ दर निर्धारणबारे छलफल भइरहेको हो। डिजेल बसको तुलनामा इभी बसको सञ्चालन खर्च कम पर्ने आधारमा भाडा दर घटाउने प्रस्ताव गरिएको विभागको भनाइरहेको छ। दर्शकवृन्द, विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार इभी बसको भाडा दरलाई व्यवस्थित र उपभोक्ता मैत्री बनाउन आवश्यक अध्ययन भइरहेको छ। डिजेल बसको भाडा दर तय भइसकेको छ, तर इभी बसका हकमा स्पष्ट व्यवस्था छैन। त्यसैले लागत र सञ्चालन पक्षको अध्ययन गरी 10%सम्म भाडा दर घटाउने विषयमा छलफल गरिरहेका छौँ। उनले भने सरकारवालासँग परामर्श गरी चाँडै नै उपयुक्त निर्णय लिने पोखरेलले बताएका छन्। निर्णय कार्यान्वयन आएपछि यात्रुको सस्तो भाडामा यात्रा गर्न पाउनेछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले भाडा दर वैज्ञानिक आधारमा निर्धारण गर्नुपर्नेमा आफूहरू सहमत रहेको बताएका छन्। पेट्रोलियम पदार्थभन्दा विद्युतीय चार्जबाट सवारी साधन सञ्चालन गर्दा ऊर्जाको मूल्य 5 गुणासम्म थोरै पर्छ। विद्युत नेपालमै उत्पादन हुन्छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कपिलवस्तुको तिलौराकोटमा पहिलो पटक अर्धवृत्ताकार अप्सिडल बौद्ध मन्दिरको संरचनासहित पूजाआजा हुने गरेको देवल स्तूप फेला परेको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष, दुरहाम विश्वविद्यालय पुरातत्वविदको झन्डै 4 वर्षको लामो खोज अनुसन्धानबाट अप्सिडल बौद्ध मन्दिरको भग्नावशेष फेला परेको बुधबार पत्रकार सम्मेलन मार्फत विभागले जानकारी दिएको छ। पुरातत्वविद कोष प्रसाद आचार्यले दक्षिण एसियाको उत्कृष्ट रूपमा सुरक्षित प्रारम्भिक ऐतिहासिक सहर तिलौराकोटमा पहिलो पटक अर्धवृत्ताकारको बौद्ध मन्दिर फेला परेको जानकारी दिएका छन्। उनले तिलौराकोटमा तेलका दियो फेला पर्नुले लामो समयसम्म तीर्थयात्री र भक्तजनका लागि निरन्तर धार्मिक अनुष्ठानको स्थान भएको सङ्केत गरेको बताउनु भएको छ। दर्शकहरू, मन्दिरको भवनको पुरै संरचना फेला परेको छ। त्यसभित्र फेरि बारम्बार पूजाआजा गरेको माटोको देवल फेला परेको छ। यो प्राचीन सहर छैटौँ र आठौँ शताब्दी पुरानो भन्ने गरिन्छ। उहाँले भन्नुभयो, फेला परेको संरचना विस्तृत परीक्षण गरेपछि कुन समयको पत्ता लाग्छ, त्यसपछि मात्रै भन्न सकिन्छ। पछिल्लो बौद्ध मन्दिर संरचना फेला परेपछि तिलौराकोटलाई विश्व सम्पदामा सूचीकृत हुन सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले देश बनाउने काम एकजनाबाट मात्र सम्भव नभएकोले सबैलाई मिलाएर लैजाने बताएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत बुधबार साँझ जिल्लाको धनकौलमा आयोजित मतदातासँग भेटघाट कार्यक्रममा उनले आफू मधेसबाट देश जोड्ने सन्देश दिने उद्देश्यसहित यहाँ आएको भन्दै मतदाताको विश्वास जितेर काम गर्ने बताएका छन्। सभापति थापाले भने देश एक्लैले बनाउने होइन, यो सामूहिक प्रयास र सङ्कल्पबाट मात्रै सम्भव हुन्छ। एउटा व्यक्तिले देश बनाउने भए पहिले नै राजा महाराजाले बनाइसक्ने थिए। यसर्थ देशमा रहेका सबै दललाई मिलाएर परिवर्तनका लागि हातेमालो गर्नु छ। त्यसको भूमिका मेरो पार्टी र मैले पुरा गर्नेछु, गगन थापाको भनाइरहेको छ।